बहिनी जसले चाहिँ आफ्नै बुटिकमा एक महिना तालिम चलाएर गर्नुभएको थियो। दुना टपरी प्रोग्राममा आसमा बहिनीले पुरै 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 जिम्मेवारी निभाउनु चाहनुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन्छु। मानसिक तनाव मुक्त गर्नलाई कसरी के गर्ने भन्ने कुरामा हाम्रो निशा नानुले पनि हामीलाई ठाउँ ठाउँमा गएर।
सर्वप्रथम त गत 2 वर्षसम्म यस संस्थालाई माया, मेहनत, इमान्दारीका साथ अगाडि बढाउनुहुने यस संस्थाकी पूर्व अध्यक्ष श्री श्वेता उपाध्यायज्यू तथा यस संस्थाको सल्लाहकार बागमती प्रदेशकी अध्यक्ष अर्पणा प्रधान भण्डारीज्यू, पास्ट प्रेसिडेन्टज्यूहरू र
दिनमा हामीले, म अहिले चितवन उद्योग सङ्घको नेतृत्व गर्छु। चितवन उद्योग सङ्घमा 1200 भन्दा बढी उद्योगीहरू हुनुहुन्छ। चितवनमा रहेका सातवटै पालिकामा पालिका समितिहरू बनाएर हामीले काम गरिरहेका छौँ। हामीसँग दुईटा विङ्स छ, दुईटा पखेटाले उद्योग समूह छ।
विन चितवन, आज हामी विन चितवनको 10औँ साधारण सभा तथा चौथो अधिवेशनको विशेष अवसरमा छौँ। मेरो कार्यकालमा समाजमा विभिन्न कामहरू गरी परिवर्तन आभास दिलाउन खोज्यो जस्तो मलाई लाग्दछ। यो सबै यहाँहरूको साथ सपोर्टको नतिजा हो, होइन? त्यसको लागि यस कार्यक्रममा मसँग निरन्तर खटिएर साथ रहिरहनुहुने सम्पूर्ण सम्पूर्ण मेरा दिदीबहिनीहरू, विन चितवनका मेरा दिदीबहिनीहरू, एफविनबाट मलाई सपोर्ट गर्ने दिजूहरू, दर्शना दिजू लगायत मेरो उता दिजूहरू, सल्लाहकार अर्पणा म्याम, आइपिपीज्यू, मेरो काँधमा काँध मिलाएर हिँड्ने तारा रसाइली ज्यू, हिसाबको एकदमै मजाले राखिदिने हुन्छ, हिसाब किताब विन चितवनको एकदम पारदर्शी राखिदिने बहिनी जसले चाहिँ आफ्नै बुटिकमा एक महिना तालिम चलाएर गर्नुभएको थियो। दुना टपरी प्रोग्राममा आसमा बहिनीले पुरै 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 जिम्मेवारी निभाउनु चाहनुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन्छु। मानसिक तनाव मुक्त गर्नलाई कसरी के गर्ने भन्ने कुरामा हाम्रो निशा नानुले पनि हामीलाई ठाउँ ठाउँमा गएर यसको प्रोग्राम चलाउनु छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भएर जानकी बहिनीले जुन ठाउँ ठाउँमा गएर तालिम दिनुभयो, उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु। त्यस्तै गरी अचारको तालिम विनिता बहिनीले आफ्नो आफ्नो प्रतिभालाई बाहिर निकालेर दिदीबहिनी सामुन्ने बाँडेर एज अ रिसोर्स पर्सन भएर अचारको तालिम दिनुभयो। म उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी ठाउँ ठाउँमा स्टल मेलाहरूमा आफ्नो उत्पादनहरू राखेर विन चितवनको इज्जत बढाइदिनु हुने जानुका बहिनी, विनिता बहिनी, कल्पना बहिनीलाई पनि मैले एकदमै एकदमै सम्झन चाहेँ। त्यसै गरी तीज फेलोसिपहरूलाई एकदमै राम्रो भव्य गर्ने प्रियङ्का पूजालाई पनि मैले एकदमै, पूजा बहिनीलाई पनि मैले एकदमै सम्झन चाहेँ। दुई दिने फेलोसिपमा आफ्नो एकदमै भूमिका निर्वाह गर्नुहुने शिला उप्रेती बहिनीलाई पनि मैले एकदमै एकदमै सम्झिन चाहेँ। पिकनिक फेलोसिपमा प्रतीक्षा कोइराला बहिनीले पनि एकदमै राम्ररी आफ्नो भूमिका निभाउनु भएको छ, उहाँलाई पनि सम्झिन चाहेँ।
कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको सभापति श्री श्वेता उपाध्यायज्यू, कार्यक्रमलाई गरिमामय बनाउन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएको आदरणीय अभिभावक प्रमुख अतिथि महिला उद्यमी महासंघबाट पाल्नुभएको अध्यक्ष श्री दर्शना श्रेष्ठज्यू, विशिष्ट अतिथि उद्योग संघ चितवनका अध्यक्ष श्री मदन घिमिरेज्यू, विशिष्ट अतिथि महिला उद्यमी महासंघ नेपाल तृतीय उपाध्यक्ष श्री महालक्ष्मी श्रेष्ठज्यू, विशिष्ट अतिथि महिला उद्यमी महासंघ नेपालका सचिव श्री दिकिला लामाज्यू। आज महिला उद्यमी संघ नेपालको 10औँ वार्षिक साधारण सभा सफलताका साथ सम्पन्न हुनु हाम्रो सामाजिक सामूहिक एकता, प्रतिबद्धता, अटुट सहकार्यको एक ठूलो प्रमाण हो। सर्वप्रथम त गत 2 वर्षसम्म यस संस्थालाई माया, मेहनत, इमान्दारीका साथ अगाडि बढाउनुहुने यस संस्थाकी पूर्व अध्यक्ष श्री श्वेता उपाध्यायज्यू तथा यस संस्थाको सल्लाहकार बागमती प्रदेशकी अध्यक्ष अर्पणा प्रधान भण्डारीज्यू, पास्ट प्रेसिडेन्टज्यूहरू र सम्पूर्ण कार्यकारी सदस्य र सहकर्मी साथीहरूमा म हृदयदेखि सम्मान र धन्यवाद दिन चाहन्छु।
साथै आज म यस गरिमामय सभा मार्फत महिला उद्यमी संघ नेपाल चितवनको अध्यक्ष पदको जिम्मेवारी ग्रहण गर्दै गहिरो सम्मानको अनुभूति गरिरहेकी छु।
महिला उद्यमी संघ चितवनको आजको यो वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका सभाध्यक्ष सरिता म्याडम, केन्द्रबाट पाल्नुभएको प्रमुख अतिथि केन्द्रीय अध्यक्ष दर्शना म्याम लगायत प्रदेश लगायत विभिन्न राष्ट्रिय र यस शाखामा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महिला उद्यमी महानुभावहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। चितवन उद्योग सङ्घको महिला उद्यमी शाखा अध्यक्ष सरिता म्याडम, अस्मिता म्याडम, उद्योग वाणिज्य सङ्घबाट जो भोलिको चुनावका बावजुद पनि समय दिइरहनु भएको छ म्याडम लगायत सम्पूर्ण उद्यमशीलतामा रहनुहुने महिला दिदीबहिनीहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। म अलिकति जानकार कम नै रहेछु, उन चितवनसँग म त्यति जानकार रहेनछु। मैले त्यही भएर बिहान आज हिजो निमन्त्रणा पाएपछि यसो इन्टरनेटमा चाहिँ खोजेँ, ए हामी कस्तो काम भइरहेको रहेछ। म पनि लगभग 20 वर्षदेखि चितवनको उद्यमशीलतामा छु। हामी अलिक कम टच भएछौँ कि जस्तो मैले फिल पनि गरेँ। जब हजुरहरूको कार्यक्रम र गतिविधि हेरेँ, मलाई खुसी लाग्यो। मलाई लाग्छ भोलिका दिनमा हामीले, म अहिले चितवन उद्योग सङ्घको नेतृत्व गर्छु। चितवन उद्योग सङ्घमा 1200 भन्दा बढी उद्योगीहरू हुनुहुन्छ। चितवनमा रहेका सातवटै पालिकामा पालिका समितिहरू बनाएर हामीले काम गरिरहेका छौँ। हामीसँग दुईवटा विङ्स छ, दुईवटा पखेटाले उड्छ छ, एउटा महिला उद्यमी मञ्च, एउटा युवा उद्यमी मञ्च। महिला उद्यमीको प्रेसिडेन्ट यहीँ हुनुहुन्छ भने उहाँ अटोमेटिक मेरो कार्य समिति सदस्य पनि हुनुहुन्छ। हामीसँग पनि महिला उद्यमीमा लगभग 193 एबोभ उद्यमी महिलाहरू हुनुहुन्छ। भोलि कुनै पनि काम गर्दा एकतामा बल हुन्छ। यदि हामीले भोलि मिलेर कार्यक्रमहरू ल्याउँदा ठुलो कार्यक्रमहरू ल्याउन सक्छौँ। हामीसँग पनि सचिवालय लगायत व्यवस्थित टिम छ भने हजुरहरूको पनि व्यवस्थित टिम छ। कुनै ठुलो कार्यक्रम ल्याउँदाखेरि हामीले हातैमालो गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।